नमस्ते हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले अमिलो पिरो ट्वाक्क मिठो कागती र खोर्सानीको अचार बनाउने तरिका लिएर आएको छु। अब हजुरहरू पनि यसरी बनाएर खानुहोला। यो कागतीको अचार चाहिँ धेरै दिनसम्म पनि हामीले राखेर खान सकिन्छ। कागतीको अचार चाहिँ हामीले बनाउँदाखेरि चाहिँ अब खोर्सानी र कागती चाहिहाल्यो। सुरुमा मैले हरियो खोर्सानी लिएको छु एक पावा, कागती आधी केजी, ज्वानो एक चम्चा, सोप 2 चम्चा, सर्स्यौँ 2 चम्चा, मेथी आधी चम्चा, धनियाँ 2 चम्चा, जिरा 2 चम्चा, तेल 1 कचौरा, कश्मिरी धुलो खोर्सानी 1 चम्चा। मैले प्यान बसाइसकेको छु। अब चाहिँ 2 चम्चा धनियाँ, 2 चम्चा जिरा, आधी चम्चा मेथी, ज्वानो आधी चम्चा। अब हामीले भुट्नुपर्छ। यसलाई चाहिँ धेरै डढाउनु चाहिँ हुँदैन, ठिक्क रातो रातो मात्रै बनाउनु पर्छ। यसरी भुटेको मसला हाल्दाखेरि चाहिँ अचार मिठो हुन्छ। अब मैले सर्स्यौँ 2 चम्चा लगाएको छु। हजुरहरूले सर्स्यौँको सट्टा तोरी लाउँदा पनि हुन्छ। यो चाहिँ मैले ग्यास बन्द गरिवरी लगाएको, नभए छिट्टो डढ्छ सर्स्यौँ तोरी चाहिँ। ल मैले ग्यास बन्द गरिसकेँ। मैले चाहिँ एउटा थालमा खन्याउँदैछु सेलाउनको लागि। अब मसला उता सेलाउँदै गर्छ। मैले कागती चाहिँ पखालीवरी मजाले सुक्खा कपडाले पुछेर काट्दैछु। मैले चाहिँ एउटा कागतीलाई चाहिँ 8 पिस बनाएको छु। अब हजुरहरूलाई पिस कत्रो मनपर्छ त्यही अनुसार काट्नुहोला। हामीले घाममा सुकाइरहनु पनि पर्दैन। कागती खोर्सानी हामीले यसरी सुक्खा बनाएर चाहिँ राख्दा हुन्छ, अचार लामो समयसम्म रहन्छ। अब एउटा बाउलमा म खन्याउँदैछु कागतीलाई, काटेको कागतीलाई सबै काटेर पनि सकेँ मैले। अब चाहिँ खोर्सानी, मैले खोर्सानी भेट्नु चुरीवरी पखालेर पुछेर लिएको। यो चाहिँ मैले आफ्नै कौसीमा रोपेको हो यो खोर्सानी मैले गमलाहरूमा। अब हामीले काट्नुपर्छ यसलाई। अब दुईवटा बनाउँदा नि हुन्छ, आफूलाई कसरी मनपर्छ चिर्दा पनि हुन्छ। मैले यसरी काट्दैछु। यो खोर्सानी चाहिँ हेर्दा मसिनो छ तर असाध्यै पिरो छ। यो आकाशे खोर्सानी भनिन्छ यसलाई चाहिँ। हेर्नुहोस् त, मैले आफ्नै कौसीमा रोपेको। अब एउटा प्लेटमा राख्दैछु काटेर। काटेर पनि मैले सबै खोर्सानी तयार पारिसकेँ।
एक चम्चा बेसी हाल्नुपर्छ।
अब कागतीमा चाहिँ हामीले नुन राख्नुपर्छ। अब नुन चाहिँ अमिलो छ, त्यस कारणले अलिक बढी नै राख्नुपर्छ। अब नुन राखेर यसरी मोल्नुपर्छ मजाले पहिला कागतीलाई मात्रै। अब चाहिँ मैले कागती उता राखेर यता मसला चाहिँ सेलाइसकेको छ, पिस्दैछु। हजुरहरूले सिलौटा खल जेमा पिस्दा पनि हुन्छ। ल मैले पिसेर पनि सकेँ। यत्तिको खस्रो भएपछि चाहिँ हाम्रो मसला अचारमा राख्नलाई हुन्छ, धेरै मसिनो पनि पार्नु पर्दैन। अब कागतीमा चाहिँ म खोर्सानी राख्दैछु फेरि, अघि नुन राखेर राखेको कागतीमा बेसार आधी चम्चा, नुन थोरै थप्दैछु मैले, अलिक पुग्दैन जस्तो लागेर। अघि पिसेको यो चाहिँ मसला हो, मसला मैले सबै राख्दैछु। मसला चाहिँ अलिक बढी नै भएको मिठो हुन्छ। कश्मिरी धुलो खोर्सानी कलर राम्रो आउँछ भनेर राखेको 1 चम्चा। अब तेल हो, यो चाहिँ तोरीको तेल 1 कचौरा राखेको छु। तेल चाहिँ अचारमा अलिक बढी नै राख्नुपर्छ। अब हजुरहरूले पनि सर्स्युको भयो नि तोरीको भयो नि राख्नुहोला। सनफ्लावरहरू चाहिँ मिठो हुँदैन अचारमा, तताएर राख्दा पनि हुन्छ। मैले चाहिँ काँचै नै राखेको छु। काँचै राख्दा पनि घाममा सुकाउँदा सुकाउँदै मिठो हुन्छ, त्यस्तो नमिठो पनि हुँदैन। मजाले मोल्नुपर्छ अब चाहिँ हामीले मसला तेलहरू। अब यो चाहिँ हामीले एकदम लामो समयसम्म वर्षौँ दिनसम्म राखेर खानु मिल्छ, तर हामीले पानी पार्नु हुँदैन, सुक्खा चम्चाले निकाल्नुपर्छ। बोतलहरू पनि सुक्खा हुनुपर्छ, घाममा निकाल्नुपर्छ बेला बेला हामीले। त्यसो गर्दाखेरि चाहिँ अचार बिग्रिँदैन कहिले पनि।
पछिबाट माथिबाट तेल थपिदिँदा पनि हुन्छ बोतलमा। म पछि थप्छु, अहिले चाहिँ यति मात्रै लगाएको छु। अब सुक्खा बोतल मैले सिसाको लिएको छु, हजुरहरू पनि सिसाकै लिनुहोला, प्लास्टिककोमा चाहिँ नराख्नुहोला, अचार चाँडो बिग्रिन्छ। यो हामीले घाममा सुकाउनुपर्छ माथिबाट तेल राखेर। हजुरहरू पनि बनाएर खानुहोला, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।